भन्नुहुन्छ, देवहुतीले आफ्ना देवहुतीलाई आफ्नो चाहिँ कपिल देव आफ्नै छोरो कपिल देवले जति ज्ञानहरू दिनुभएको थियो त्यही कुरा चाहिँ उता भन्ने सुनाउँदै हुनुहुन्छ। कपिल भन्नुहुन्छ, माता भक्तहरूको पनि तीन प्रकारका हुन्छन्, एउटा सात्विक, एउटा राजस, एउटा तामस।
पद्मनाभाय नमः कमलमालिने नमः कमलपादाय नमस्ते संरक्षणाय नमः किञ्चन विद्यादुर्वाससि सर्वभूतनिवासिने भगवते रूपं भगवतं रूपं भगवतं सदलक्षणं च्युतं
तीन प्रकारका भक्त हुन्छन्। सात्विक भक्त जसलाई कुनै कुराको कामना छैन, ऊ खुसी हुन्छ, भगवानलाई जे गरेको छु मैले भगवानलाई अर्पण गरेँ, मलाई केही चाहिएको छैन भनेर उसले चाहिँ निष्काम भावना जसले पूजा गर्छन् त्यो सात्विक हो।
यदा समायाते भक्तानां संसारं भगवान् परमात्मनां जितेन्द्रियाश्च बन्धनां परमात्मा अन्तर्ध्यान वेद
अनि अर्को हुन्छ जो चाहिँ विषय र ऐश्वर्यको विषयको वासनाले गर्दा सम्पत्ति पाउनको लागि भनेर लोभले गर्दाखेरि जुन चाहिँ सम्पत्तिहरू पाउनको लागि जसले पूजा गर्छ त्यसलाई भन्छ राजस भक्त हो।
जगतः प्रणाम तत्र
जसले चाहिँ घमण्डले गर्दाखेरि मैले चाहिँ पूजा नगर्ने भने घमण्डबाट, अनि कपटले गर्दा मेरो पूजा गर्दछ भने त्यो चाहिँ मेरो तामस भक्त हो।
यागते मागता सत्यमाया तुलया
मेरा भक्त पनि तीन प्रकारका छन्।
भवतामहत्यानं किं
यसरी सबै भन्नुभयो। अनि भन्नुहुन्छ
भूतेषु यत्र कथं कश्चन यत्र नारायण राक्षस नदी गतिः तं सुते पुनः पुनः तीर्थापत्राणां च तीर्थानां च विशेषां वेदवशक्यं तावकतां च सर्वतः प्रियमन्दनाम
जुनसुकै अवस्थामा भगवानको नामलाई जपिन्छ भने पार तर्न सकिन्छ। पार तर्नको लागि चाहिँ एउटा साधन भनेको भगवानको नाम जप्नु हो। कपिल देवले फेरि भन्नुहुन्छ, हे माता, भगवानको आराधना जसले फलको आश राखेर गर्छ तिनीहरू स्वर्ग त जान्छन्, तर पछाडि फर्केर यही संसारमा आउनुपर्छ।
परिवारित गतिं गतः सदैव
किन फलको आश, फल कहिलेसम्म हुन्छ त?
अपर्यनाथ सुहित व्रात
फलको आश जसले राखेर कर्म गर्छ त्यो भनेको त जति मागेको छ त्यति दिने हो,
मम सर्वत्र
त्योभन्दा बढी केही दिने छैन।
आरस्यात अभिसंसारकारिणं
एकजना
समाय शुद्धाय पुरुषाय पराय च तुभ्यं भगवते नमः।
राजाले एकजनाको राजाकोमा चाहिँ अब त्यहाँ
हरिं च पीतवासप्रणवत्सला
डुङ्गामा सानो प्वाल परेको रहेछ, अनि टालिदिनको लागि भनेर काठको काम गर्ने सिकर्मीलाई भन्नुभयो, यो टालिदिए त्यहाँ।
च उदनं च ततो अग्निपर्वतो मारुति मयि निरूपं कर्तुं च संयुक्तम् इत्यावदे आगता साम्राज्य पुत्रां च वैष्मतो तवाटवीनां पृच्छां च भीता दुरितकारिणः पुष्टं च उपस्थितं स्वयंभुवा ये च ब्राह्मणा तं
अनि उसले टालिदियो राम्रोसित। भन्न थाले, कति दिउँ त? अब कति भन्नु, 2 रुपियाँ त देला नि, 2 रुपियाँ दिइहाल्लान् पक्कै पनि, यति काम गरेको। अब उसको दुःख अनुसारले 2 रुपियाँ पनि धेर हुन्छ, त्योभन्दा बढी त छैन।
सङ्ख्यां च परमार्थं च
मलाई 2 रुपियाँ दिइहाल्छ, त्यति भए त पुगिहाल्छ भने तै पनि होइन, होइन भन्दिनँ म, होइन जति दिन मन लाग्छ त्यति दिनु, हजुरलाई जति दिन मन लाग्छ त्यति दिनु।
या धर्म यज्ञ मानस सर्वेषां श्वेतं परमात्मा न सर्ग प्रशान्ति भविष्यति श्वेतं वैश प्रजापतिम् इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे महापुराणे पारमहंस्यां चतुर्थ स्कन्धे षोडशोऽध्याये श्री गोविन्द हरे मुरारे मातेति नाम गोविन्द कृष्ण गोविन्द राम परमानन्द गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
यति भने उसले त 1000 रुपियाँ नै दिए कि, यदि मागेको भए कति पाउँथ्यो? 2 रुपियाँ पायो कति? 1000। निष्काम भावना, जब जे दिन मन लाग्छ दिनुहोस् प्रभु भनेपछि त भगवान्ले जसरी पनि दिइहाल्नुहुन्छ नि। सुदामाले मागेको भएदेखि 3 मुठी कलिका लिएर जानुभएको थियो, मागेको भएदेखि के दिनुहुन्थ्यो होला त? 200-400 रुपियाँ पैसा दिनुहुन्थ्यो होला, त्यति होइन। मागेनन्, मलाई केही चाहिँदैन, मस्त सबै थोक छ। यो कल्पना गरिसकेपछि भगवान्ले द्वारिका जस्तो नै रातारात सहर बनाइदिनु भयो। निष्काम भावनाले गर्यो भनेदेखि पाउने। जसले निष्काम भावनाले गर्छ उनी त मुक्त भइहाल्छन्। अनि भगवानको अध्ययन गर्दाखेरि आश राखेर गऱ्यो भनेदेखि चाहिँ त्यही हो, स्वर्ग त जान्छ, पछाडि फर्केर यही संसारमा आउनु पर्दछ। उनीहरू मुक्त हुन सक्दैन। फलको आशा नराखिकन निष्काम भावले पूजा गर्ने भक्तहरूले मुक्त हुन्छन्, उनीहरूको त फेरि पुनर्जन्म हुँदैन। जो वैकुण्ठ लोकमा पुगेको छ, जो गोलोकमा पुगेको छ, जो कैलाशमा पुगेको छ, त्यसले फर्केर यो संसारमा जन्म लिन आउँदैन। जन्म लिन त स्वर्गबाट आउने हो फर्केर। सत्पुरुष भएर अलिकति स्वर्गबाट आएका छन् भनेदेखि राम्रो चरित्र सच्चरित्र भएका भएर आउँछन्, फेरि उनले कर्म गर्छन्। अब मुक्ति हुने कर्म गऱ्यो भने मुक्त हुन्छन्, होइन भने फेरि स्वर्ग जान्छन्, फर्केर यहाँ आउने, त्यो घुमिरहन्छन्।
द्रवं पीतसहितां च यथा
यसरी कपिलकोबाट ज्ञान पाइसकेपछि देवहुतीलाई पनि आनन्द आयो।
विज्ञान अहतं
पार तर्न त सकिने रहेछ नि, त्यो के रहेछ भने बन्धन र मोक्ष भनेको मन मात्रै रहेछ। मनले बन्धनमा पार्छ, मनले नै मोक्ष दिने पनि यही मन रहेछ, बन्धनमा पार्ने पनि मन रहेछ। यो आत्मा तार्ने भनेको मनले हो, मनले आत्मा तार्ने हो, आत्माले मनलाई तार्दैन। सारथीले रथ चलाउने हो, रथीले त रथ चलाउँदैन नि। यी मनहरू भनेका चाहिँ मनहरू भनेका त यिनीहरू त यो घोडाहरू हुन्, इन्द्रिय भनेका घोडा हुन्।
भगवते ब्रह्मलोकं
मन भनेको सारथी हो, आत्मा भनेको रथी हो।
जता रथीले घोडा लगिदियो अब त्यो उयो चाहिँ सारथी लगिदिएको त्यतै जाने, तर ती बिच्किएका इन्द्रियहरूले जता लग्यो त्यतै ती पाँचवटा पाँचतिर लाग्यो भनेदेखि त्यतै छोडिदियो भने त न यता जान्छ न उता जान्छ, त्यही भौतारिरहन्छ। यदि मनले चाहिँ सारथी गतिलो पऱ्यो भनेदेखि त्यसले त राम्रो ठाउँमा पुर्याइदिन्छ, पार तार्ने हो अथवा डुबाउने त्यसैको हातमा छ। यसरी उपदेश पाइसकेपछि देवहूतिलाई पनि शान्त भइन्।
ततः दाज्ञं यत्र पितरभक्तं आयोजनं तथा श्रोतुं
देवहूतिले पनि तत्त्व जुन यो तत्त्वको बारेमा, त्यसपछि साङ्ख्यको बारेमा ज्ञानहरू, योगहरूको बारेमा थाहा पाइसकेपछि कपिललाई आफ्नै छोरा भए पनि कपिललाई स्तुति गरिन् अनि भन्छन् कि मलाई अब आनन्द भयो, मलाई कुनै प्रकारका चिन्ताहरू पनि लागेन।
कृष्ण गोविन्द हरे मुरारे नाथेति वदन्ति।
यो अज्ञानले गर्दाखेरि संसारमा फसिने रहेछ, जब ज्ञान हुन्छ भने आत्मामा ज्ञान भइसकेपछि पार पर्ने र तर्छ मैले थाहा पाएँ।
कृष्ण गोविन्द हरे मुरारे कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अब म कुनै मलाई प्रश्न सोध्नु छैन भनिसकेपछि कपिल देवले पनि विचार गर्नुभयो, मेरी आमालाई ज्ञान भयो, अब आमा सन्तुष्ट हुनुहुन्छ भन्ने भएपछि आमासित बिदा माग्नुभयो र कपिल मुनि त्यहाँबाट जानुभयो। देवहूति त्यहीँ बस्नुभयो। केही समय पछाडि आफ्नो शरीरलाई पनि त्याग दिनुभयो र अन्तिममा नदी बनेर बग्यो देवहूतिको, जसलाई भन्छ उनले सिद्धि पाएको ठाउँलाई भन्छ सिद्धपद अथवा मातृगया पनि भनिन्छ। कपिल देव पनि आमासँग बिदा भएपछि ईशान दिशातर्फ गङ्गा सागरमा जानुभयो र स्वर्ग मर्त्य पातालको रक्षा र कल्याणको लागि भनेर योग मार्गमा रहेर समाधिमा रहेर उहाँ चाहिँ गङ्गा सागर बस्नुभयो। अहिलेसम्म पनि यो कपिल देव स्वामी आनन्दपूर्वक चाहिँ बसिरहनु भएको छ, योगमा बसिरहनु भएको छ, समाधिमा गङ्गा सागरमा समाधिमा बसिरहनु भएको छ भन्ने सम्मको कथा यो अध्यायमा र यस स्कन्धमा यथामति विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको श्री कृष्ण गोविन्द।
जय हो। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराण को श्री।